जीवनका कठिनाइहरू र उतार चढावमा पनि कसरी भगवान श्रीकृष्णले हामीलाई सकारात्मक सोच राख्न र विश्वास गर्न सिकाउनु भयो भन्ने कुरा आजको यस भिडियोमा तपाईँले पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस्। भविष्यको अर्को नाम हो सङ्घर्ष। हृदयमा इच्छा रहेको हुन्छ र त्यो पुरा भएन भने हृदयले भविष्यको योजना बनाउँछ। भविष्यमा इच्छा पूर्ण हुनेछ भन्ने कल्पना गरिरहन्छ। तर जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन त यो क्षणमा छ। अर्थात् यो क्षणको अनुभव नै जीवनको अनुभव हो। तर हामी यो सबै जानेर पनि बितेको समयलाई सम्झेर बस्छौँ या त आउने समयको लागि योजना बनाउँदै बस्छौँ र जीवन सबै हाम्रो यसैमा बित्छ। एउटा सत्य यदि हामीले हृदयमा उतार्यौँ भने न त हामी भविष्य देख्न सक्छौँ न त निर्माण नै गर्न सक्छौँ। केवल धैर्य र साहसको साथमा भविष्यको स्वागत गर्न सक्छौँ। जीवनको हर पल जीवनबाटै भरिँदैन र आफै विचार गर्नु। कहिलेकाहीँ केही घटना मानिसको जीवनको सबै योजनालाई तोडिदिन्छ र मानिस त्यो घटनालाई आफ्नो जीवनको केन्द्र मानेर बस्छ। के भविष्य मानिसको योजनाको आधारमा निर्माण हुन्छ? पक्कै पनि हुँदैन। जसरी अग्लो पहाडमा पहिले पुग्ने व्यक्ति पहिले त्यो पहाडको तल बसेर योजना बनाउँछ, के त्यही योजनाले उसलाई पहाडको टुप्पामा पुर्याउँछ? अह, पुर्याउँदैन। वास्तवमा ऊ जति जति माथि चढ्छ त्यति त्यति नयाँ चुनौती, नयाँ विडम्बना, नयाँ अवरोध प्राप्त हुन्छ। प्रत्येक पाइलामा उसको अर्को पाइलाको निर्णय गर्नेछ। प्रत्येक पाइलामा उसले आफ्नो योजनाहरूलाई बदल्नु पर्नेछ। कतै उसको पुरानो योजनाले उसलाई खाल्डोमा त धकेल्दैन। ऊ पर्वतलाई आफ्नो योग्य बनाउन सक्दैन, मात्र आफूलाई पहाडको योग्य बनाउन सक्छ। के जीवनसँग पनि यस्तै हुन्छ? जब मानिस जीवनको एक चुनौतीलाई, एक अवरोधलाई आफ्नो जीवनको केन्द्र मान्छ र जीवनको गतिलाई नै रोक्छ, ऊ आफ्नो जीवनमा सफल हुन सक्दैन, न त सुख र शान्ति प्राप्त गर्न सक्छ। अर्थात् जीवनलाई आफ्नो योग्य बनाउनुको सट्टा स्वयं आफूलाई जीवनको योग्य बनाउनु नै सफलता र सुखको एउटा मात्र बाटो होइन र? आफै विचार गर्नुहोस् त। पिताले जहिले पनि आफ्नो अनि आफ्नो परिवारको सुखको कामना गर्छन्, भविष्यको चिन्ता गर्छन्, सदा आफ्नो सन्तानको भविष्यको मार्ग स्वयं निर्धारण गर्ने प्रयत्न गर्छन्। जुन मार्गमा पिता स्वयं हिँडेका हुन्छन्, जुन मार्गमा कङ्कड पत्थर स्वयं देखेका हुन्छन्, मार्गको छाया, मार्गको भोकलाई स्वयं जानेका हुन्छन्, त्यही मार्गमा उनको सन्तान पनि चलुन्, यही इच्छा हुन्छ सबै पिताको। बिना सन्देह यो उत्तम भावना हो। तर तीन प्रश्नमाथि हामी विचार गर्न बिर्सन्छौँ। पहिलो प्रश्न छ, के समयसँगै प्रत्येक मार्ग बदलिँदैन र? के समय सधैँ नयाँ चुनौतीलाई लिएर आउँदैन? बितेको समयको अनुभव नयाँ पिँढीलाई कसरी लाभ दिन सक्छ? दोस्रो प्रश्न, के प्रत्येक सन्तान आफ्नो मातापिताको छवि हुन्छन् र? हो, सन्तानलाई संस्कार अवश्य नै मातापिताले दिन्छन्, तर भित्रको क्षमता त ईश्वरले नै दिन्छन्। जुन मार्गमा पितालाई सफलता प्राप्त भएको छ, त्यही मार्गमा उनको सन्तानलाई सफलता र सुख प्राप्त हुन्छ र? तेस्रो प्रश्न, के जीवनको सङ्घर्ष र चुनौती लाभदायक हुँदैन? के प्रत्येक नयाँ प्रश्नले एक उत्तरको ढोका खोल्दैन? त्यसो भए सन्तानलाई नयाँ नयाँ प्रश्न, सङ्घर्ष र चुनौतीबाट टाढा राख्नु, यो उनीहरूको लागि लाभ हुन्छ या हानि हुन्छ? जीवनको हर क्षण निर्णयको क्षण हुन्छ। प्रत्येक पदमा दोस्रो पदको निर्णय गर्नुपर्ने हुन्छ र निर्णयले आफ्नो प्रभाव छोड्छ। आज गरेको निर्णयले भविष्यमा सुख वा दुःख निर्माण गर्छ, आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि पनि, आउने पिँढीहरूको लागि पनि। जब केही दुविधा अगाडि आउँछ तब मन व्याकुल हुन्छ, अनिश्चयले भरिन्छ, निर्णयको क्षण युद्ध बन्छ र मन युद्धभूमि बनिन्छ। अधिकतम निर्णय हामी दुविधाको उपाय गर्नको लागि होइन, मनलाई शान्त गर्नको लागि लिन्छौँ। कोही दौडेर भोजन गर्न सक्छ? अह, सक्दैन। त्यस्तै युद्धसँग जुधेको मन कुनै योग्य निर्णय लिन सक्छ र? वास्तवमा शान्त मनबाट कोही निर्णय गर्छ भने उसले आफ्नो लागि सुखद भविष्य निर्माण गर्छ। तर आफ्नो मनलाई शान्त गर्न कुनै निर्णय गर्छ भने त्यो व्यक्तिले भविष्यको लागि काँडाको वृक्ष रोपेको हुन्छ। आफै विचार गर्नु, सबैको जीवनमा यस्तो प्रसङ्ग आउँछ कि सत्य भन्ने निश्चय हुन्छ, तर मुखबाट सत्य निस्किँदैन। केही भयले मनलाई घेर्छ। कुनै घटना वा प्रसङ्गको बारेमा कुरा गर्नु या आफैबाट भुल भएको छ भने त्यसको बारेमा भन्नु, के यो सत्य हो? अह, होइन, यो त केवल तथ्य हो। अर्थात् जे भएको थियो त्यो भन्नु सामान्य कुरा हो। तर कहिलेकाहीँ त्यो तथ्यलाई बोल्दै गर्दा पनि भय उत्पन्न हुन्छ। वास्तवमा यो सत्य के हो? जब भय हुँदा हुँदै पनि कोही सत्य बोल्छ भने त्यसलाई सत्य भनिन्छ। जीवनमा आउने सङ्घर्षको लागि मानिस स्वयंलाई योग्य मान्दैन। जब उसलाई आफ्नै बलमा विश्वास हुँदैन तब ऊ सद्गुणलाई त्यागेर दुर्गुणलाई अपनाउँछ।
मानिसमा दुर्गुणता जब उत्पन्न हुन्छ तब ऊभित्र आत्मविश्वास हुँदैन। आत्मविश्वासले नै राम्रो गुणलाई धारणा गर्छ। यो आत्मविश्वास वास्तवमा के हो? जब मानिस यो मान्छ कि जीवनको सङ्घर्ष उसलाई दुर्बल बनाउँछ, तब आफूमा उसलाई विश्वास हुँदैन। ऊ सङ्घर्षबाट पार जानुको सट्टा सङ्घर्षबाट छुट्ने उपाय खोज्न थाल्छ। जब ऊ यो सम्झिन्छ कि सङ्घर्षले नै उसलाई अधिक शक्तिशाली बनाउँछ, प्रत्येक सङ्घर्षको साथ उसको उत्साह बढ्छ। अर्थात् आत्मविश्वास अरू केही होइन, मनको स्थिति र जीवनलाई देख्ने दृष्टिकोण मात्र हो र जीवनको दृष्टिकोण मानिसको आफ्नो बसमा हुन्छ, होइन र? आफै विचार गर्नु। आजको लागि यति नै। अन्त्यसम्म मसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।